Mom, Dad.
ए आइस छोरा, हेर त यस्तो गर्मीमा यहाँ बस, गलेर भुटुक्क भएर आयो। बस एकछिन आराम गर।
देख्नु ड्याड, म हो त एसी।
बोल्छस् केरीमा लाने लुटा कता हो कता माता पिता भन्नु त कहाँ हो कहाँ हो, डुन्डी र मुङ्ग्री पो भन्छ है यो त। हँ, मर्नका अल्छीले हेर त जातले नपाएको, तँ जस्तालाई त नि गुन्द्रुक र सिन्की खुवाउनु पर्ने हो, बुझिस्?
लु हेर त बाउ कस्ता नापिएका छन्, छोरालाई त देख्नै सक्दैनन्। स्कुल कलेजमा बिलायती पढेर आएको छ र पो घरमा आएर दोडा कुरा बिलायती कुरा बोल्छ त। काहीँ नभएका छुच्चा, त्यत्रो खर्च गरेर पढाएको छ, त्यति पनि बिलायती कुरा बोलेन भने के भयो त खर्च गरेको चाहिँ?
गो नापिस, धेर पुलपुलिया र थाप्लामा नचढा, मर्नका अल्छीले भरे टाउकैमा हगिदेला। अलिक होस गरेस्, यस्ता पुग्न पुच्छरको पढेको नि मर्नका अल्छीले धेरै देखेका छौँ हामीहरूले।
ड्याड, तपाईँ यस्तो सानो कुरामा एङ्ग्री हुनुभएको, यस्तो अब्लाङ कुरामा।
अघिका बुढाबुढी भन्थे नि, आफू छ राँड जगतै भाँड भनेर, त्यस्तै पारा। आफू त कालो अक्षर भुइँसे बराबर, छोरालाई पनि त्यस्तै पारौँ भन्ने होला होइन? हिँड छोरा, हिँड बाबु, हिँड भित्र हिँड, भात खान हिँड। बोल्न जान्दैन, गरममा आएको छ छोरो, भोकै र तिर्कै।
लौ लौ गरम पार्यौ तिमीले, तिमीहरूको बुद्धि पनि त लाट कोसारेको जस्तो छ नि। तिमीमाथि त बिलायती बोल्दा बोल्दै नि तिमीहरूको बुद्धिमा खालो सर्ला अब।
पिता पिता, हाम्रो रातो गाई छैन, चारैतिर खोजी हेरे छैन।
ए आउला नि त, आउँछ, कहाँ जान्छ र, आइहाल्छ नि।
पिता पिता, अनि दादा आयो अरे त हो?
आ त्यसको त 12 72 नसोध मलाई, मर्नका अल्छीले भित्रै होला, जा हेर।
पिता पिता, भोलिदेखि म पनि स्कुल जान्छु। धेरै दिन भयो स्कुल नगएका, साथीहरू बाटामा देखे भने गिज्याउँछन्, के के भन्छन्। आमाले गालिन् गरिन् भने पनि भागेर भए पनि जान्छु। हुन्छ पिता? बरु आफ्ना प्यावा पैसाले पनि किताब किनेर ल्याउँछु।
ल तेरो प्यावा खर्च किन गर्नु पर्यो, तेरो प्यावा त रहोस् न। जा छोरी स्कुल जा, भोलिदेखि त स्कुल जा, तेरो पढ्ने खर्च म तिरिहाल्छु नि, किन चिन्ता गरेकी? जा अहिले त भित्र गएर केही अलिकति खा बाबु। अब मर्नका अल्छीले अब आमालाई त अलिकति सघाउनै पर्छ, हो कि होइन? सघाउनु जा छोरी, जा सुत, जा खाएर सुत।
ऐ डल्ली, के गर्दैछस् हँ? जा त बारीमा गएर एक मुठो घाँस काटेर ल्याएर बाछाको टाट्नामा हाल्दे त।
अहो यो आइमाई त नि मर्नका अल्छीले कति कच्याङ कच्याङ गरेकी हँ। यो छोरी अस्ति भर्खर त ज्वरो आएर उठेकी, यसलाई फेरि घाँस काट्न पठाएको कि? पर्दैन छोरी, तँ घाँस काट्न नजा, पर्दैन। के देखिरहेछ हो यसले ह घरका मान्छेलाई? मर्नका अल्छीले खालि कच्याङ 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 कच्याङ।
ड्याड, भोलि मेरो फर्म फिलअपको लास्ट डेट हो है, मलाई 5000 रुपिस चाहिन्छ नि, ओन्ली 5।
ला, भोलि नै गइहाल्छस् दादा?
त परीक्षै दिए कि नदे जे गर्छस्, अब पोहोर तेरो नाम भर्ना गरेको ऋणधारै तिर्न सकेको छैन, हँ? त्यो माटो बन्धक दिएको उकास्न सकेको छैन, कहाँबाट निकाल्नु? फुटो कौडी छैन आफ्नो हातमा। पर्दैन त्यति त्यसो पढ्न, घरको भात खाएर छेउको कलेज पढ। पढ्नेलाई जाइँ ताइँ, नपढ्नेलाई काहीँ न काहीँ। सक्दिनँ म यत्रो खर्च गर्न।
हेर न त्यहाँ बोलेको, बाह्रमा पुगेर बित्तामा हार्छन्। गोठोको गाई बेचेर भए पनि मेरो छोरो तेजपुर टाउनमा राखेर पढाउँछु, बुझ्नुभयो?
मलाई पनि पढाउने आमा।
अँ, तँ त अब पोइका घर पढ्छेस्।
You mean झेनाकुटु झै डल्लीको बिहे? ओहो, बडा मजा आउँछ, बडा मजा आउँछ। डल्लीको बिहे, डल्लीको बिहे, डल्लीको बिहे।
ऐ डल्ली, डल्ली, ऐ डल्ली।
ओहो यी फुच्चा फुच्ची फेरि नि। ओहो के गरौँ खोइ, कसो गरौँ? यो आइमाई त नि, यो घरकी आइमाई नि ठिक भएन। यो घरकी आइमाईलाई त बर्बाद गरी। हेर त, एउटी भएकी छोरीलाई देख्न सक्दिनँ। ओ छोरालाई त नि झन् परे बा, छोरालाई त कता हो कता पुलपुल्याएर माथि चढाएर हौ महिनै पछि भने जस्तो खर्च माग्छ, हो एडमिसन गर्न भन्छ, 5000 5000 दियो, वर्षेनी फेल वर्षेनी फेल। यही नर्केले त पुलपुल्याएर हो नि। यो छोरीलाई चाहिँ देख्न सक्दिनँ हो। यसले त हो मर्नका अल्छीले मासु नि अमिलो पारी हौ।
डल्ली, ऐ डल्ली, डल्ली,
अँ किन करा के डल्ली डल्ली किन कराइरहेकी?
राख्ने ठाउँमा मेरो नौगेडी छैनन्।
के भन्छ यो? के भन्छ त? 2 तोला सुनको अकबरे सुनको मैले नौगेडी बनाइदिएको, कहाँ जान्छ त? तेरा 32 बङ्गारा गिराइदिन्छु यसलाई म। भावना देखाउँछस् यहाँ तेरा म नि मर्नका अल्छीले तँलाई म अहिले। ओ घरमा अर्को कोही आल्टु फाल्टु मान्छे पनि आएको छैन। जा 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 खोज जा, मजाले खोज। मर्नका अल्छीले तेरो त कुनै कुराको ठेगाना छैन। उठे सगरसम्म बसे गदधुम्म। जा फेरि हेर मजाले जा।
कुन चाहिँ मर्न सकेका लगेछ मेरो नौगेडी, मरिजाओस्। भोलि त्यसलाई बिहान टु पार्दै ब्रह्मपुत्र लगेको देख्नु। कालाका कैँचाहरू, मर्न नसकेकाहरू।
ए शिव, के के आइलागेको हो प्रभु।
ए मालाई, अनि तपाईँ त साह्रै चिन्तामा हुनुहुन्छ है क्या?
ओहो मास्टर बाबु, तेरिका हो चिन्ता त नि के भन्नु र। बस्ने बस्ने मास्टर बाबु बस्ने।
अच्छा तपाईँ नि चिन्ता नगर्नु कि, तपाईँहरूको नि सबै कुरो मैले चाल पाएँ।
हँ
हताश मान्नु पर्दैन कि तपाईँको नौगेडी हराएको छ, सुरक्षित ठाउँमा छ। तपाईँ पर त्यो सुनारीका दोकानमा जानु, त्यहाँ जानु, तपाईँको नौगेडी हिफाजतले राखिया छ।
हँ साँच्चै हो मास्टर बाबु?
मास्टर बाबु, कसले पुऱ्यायो हाम्रो नौगेडी उहाँ?
ओ कुन चाहिँ पापीले पुर्यायो त्यहाँ? हँ मर्नका अल्छीले?
अब त्यो सुनारेले तपाईँको नौगेडी हो भनेर जानेर म बाटामा आउँदाखेरि उनले मलाई बोलाएर
मर्नका अल्छीले खाइस् होला नि चौला नि, छोरो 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 भनेर बुलुक्क बुल्किन्थिस् नि। कति बुझाउँदा बुझ्दिनस्। अब मेरा इष्टमित्र थिए भनेर हे सरक्क जिउको तिउ राखिदिए। खा मरिरह अब। उस्तैले भयो नि, सबै झ्याप पार्न थियो। जा अब मर्नका अल्छीले कसरी ल्याउँछस् ले, थाहा भयो होला नि केरा छोराको कर्तुती।
त्यही कारणले नि सुझो न बुझो यो अन्धोपनको मायाले नि केटाकेटी बिग्रिन्छन्। त्यही कारणले केटाकेटीलाई सही उसमा लानुपर्छ। अनि यी भाउजूको नि त्यो छोरालाई चाहिँ हातमा अनि छोरीलाई चाहिँ पातामा यो माया गरेको देख्दा नि मेरो पनि मन नि कता कता चस चस नि बिजिरहेको थियो हौ दाइ।
ठिक्क भन्नुभयो मास्टर बाबु, ठिक्क भन्नुभयो। यो मर्नका अल्छीले नि यो लाटो घतको मनले पनि नि यो कुरो चाहिँ बिजाइरहेको थियो।
अब हामीले के जान्नु मास्टर बाबुले भने जस्ता कुरा, हामी अनपढले। अगाडिका दिनमा छोरी स्कुल गयो भने पढो कि सडो भन्थे, अनि त्यहाँबाट लु पढेर त बोक्सी पो हुन्छ भन्थ्यो अगाडिका दिनमा। अनि के जान्नु हामी अनपढले, होला त नि भनियो।
अब तिनै पुर्खौली कुराले गर्दाखेरि हामी शिक्षा दीक्षामा धेरै पछि परिरहेका छौँ। अब हामीहरूले जान्यौँ त नि छोरीलाई स्कुल पठाउनु पर्छन् भनेर, तैपनि हामी छोरीलाई स्कुल पठाउँदैनौँ। अब यो कुराले हाम्रो कति हानि भइरहेछ तपाईँ सोच्नु त भाउजू। मानिलिनुहोस् त्यतिखेरका दिनमा तपाईँकी आमाले अलिकति स्कुल जानुहुन्थ्यो भनेदेखि तपाईँलाई त्यहाँभन्दा अलिकति बढी शिक्षा दिनुहुन्थ्यो र अहिले तपाईँले तपाईँकी छोरीलाई त्यहाँभन्दा बढी शिक्षा दिनुहुन्थ्यो। अनि पो हाम्रो समाज पनि उच्च स्तरमा जाने थियो कि के भन्नुहुन्छ भाउजू?
हो ठिक्क भन्नुभयो मास्टर बाबु, मेरो मनमा घात लाग्ने कुरो गर्नुभयो। त्यही कारणले मर्नका अल्छीले छोरा छोरी सबैलाई समान शिक्षा दिनुपर्छ। होइन हो मास्टर बाबु, अब यसलाई जतिसुकै सम्झाए पनि यसका घैँटामा घाम लाग्ने होइन। अब मर्नका अल्छीले हेर्नु है, अब बोटै यदि तितो भयो भने त फल पनि त तितो हुनै पर्यो।
र भाउजू, अब तपाईँ जसरी अर्काका घरबाट यहाँ आएर बुहारी हुनुभयो, बुहारी भएर आमा हुनुभयो, अब आमाबाट भोलिका दिनमा सासू हुन जाँदै हुनुहुन्छ। अब त्यसै गरी तपाईँकी छोरी पनि कुनै घरकी बुहारी, बुहारीबाट आमा, आमाबाट सासू बन्दछन्। अब यसरी नि जन्मैपछि यो अशिक्षित र अन्धविश्वासले छोपेपछि अब प्रगति कसरी हुन्छ? अब यो कुरामा चाहिँ कतै कतै नि यो हामी पुरुषहरूलाई पनि नि दोषारोप लगाएका छौँ। अब कतै कतै यो कुरो साँचो पनि हुन सक्छ, तर नारीले आफू आफै शिक्षित र जागरुक हुनुपर्छ है।
मास्टर बाबु, मर्नका अल्छीले हेर्नु त कति रसिला मिठा मिठा ज्ञानका कुरा सुन्न पाइयो आज हो।
त्यसैले नि भाउजू, सरकारले पनि अहिले यो नारीहरूलाई शिक्षाका क्षेत्रमा धेरै सुविधाहरू दिएको छ। अब भनाइ नै छ नारी र पुरुषको समान मर्यादा छ भनेर। अब त्यो छोरी आजकी छोरी भोलि गएर कसैकी आमा हुन्छ। अब एउटी शिक्षित आमामा 100 मास्टरको गुण हुन्छ भनेर विद्वानहरूले भनेकै छ।
ओहो मास्टर बाबु, मर्नका अल्छीले तपाईँले ठिक कुरो भन्नुभयो। अब हेर्नु है, सरकारले पनि भनेको छ, बेटी बढाओ बेटी पढाओ। हामीहरू चाहिँ के गर्छौँ थाहा छ? है, अर्काका घरमा जाने जात, छोरीको जात जात, गाईको दुध आउँछ, गाईलाई घाँस काट, दाना पका भन्छौँ। यो त हाम्रो भन्नुपर्ने होइन नि।
होइन त दाजु, भाउजू, जाउँ हामी गाउँ गाउँमा गएर नारा लगाउँ, बेटी पढाओ
नारा लगाउँ, बेटी बढाओ बेटी
बेटी बढाओ बेटी पढाओ।
बेटी पढाओ।
पढाओ।